तपाईँहरूको सभापति तपाईँहरूसँग हुनुहुन्न, रास्वपा अलिकति कमजोर देखिएको जस्तो,
एकचोटिको चुनावको छ्याकन हान्न आएको होइन नि, हामी त मिसन लिएर आएको हो नि।
तर जनताले त डेलिभर खोज्छ।
अहिले आएर वैकल्पिक शक्ति भनेर हामीलाई भन्ने व्यक्तिहरू पनि कुनै बेला वैकल्पिक रूपमै आउनुभएको हो।
बालेन, हर्क, गोपी हमाल, त्यसै गरी आफूलाई वैकल्पिक रूपमा उभ्याउने।
कुलमानजी पनि जोडौँ त्यो लिस्टमा। मैले देख्दै गर्दाखेरि 84को चुनाव हामी सबैजनाको एउटा गठबन्धन हुन्छ, 84मै परिवर्तन हुनेछ।
नमस्कार, our Biratnagar.net को ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। आज पनि हामीले कार्यक्रममा एकजना विशेष अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि वैकल्पिक नेपालमा चाहिँ वैकल्पिक राजनीतिक दलको रूपमा र एउटा आशाको रूपमा हेरिएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता हुनुहुनेछ। हामीसँग आज मनिष झा हुनुहुन्छ, उहाँ माननीय सांसद पनि हुनुहुन्छ, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता पनि हुनुहुन्छ। उहाँसँग आज हामी उहाँहरूले सुरु गर्नुभएको यो मिसन 84 को अभियान र रास्वपाले चाहिँ अहिले कसरी चाहिँ आफूलाई चाहिँ वैकल्पिक राजनीतिक शक्तिको रूपमा अडाइरहेको छ, अन्य वैकल्पिक राजनीतिक शक्ति अथवा स्वतन्त्र उम्मेदवारहरूसँग उहाँको तालमेलको अवस्था के छ र 84मा के हुन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म कार्यक्रममा मनिष झालाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब राष्ट्रिय स्वतन्त्र पार्टी एक हिसाबले चाहिँ अरू पार्टीभन्दा भिन्न पार्टी हो भनेर यहाँहरूले भन्दै आउनु भएको छ, जनताले पनि त्यसरी नै बुझिरहेका छन् अथवा बुझाउने प्रयास यहाँहरूको छ। यो अब अलिकति भिन्न पार्टी, वैकल्पिक राजनीतिक शक्ति चाहिँ कसरी हो भनेर चाहिँ अझ जनताले बुझ्ने भाषामा चाहिँ बुझाइदिनु त।
पहिलो कुरा, अब यो तपाईँको फेमस प्रोग्राममा मलाई विराटनगर आउँदै गर्दाखेरि बोलाउनु भयो, यो प्लेटफर्म दिनुभयो, त्यस तपाईँको मिडिया our Biratnagar र विशेष गरी तपाईँप्रति म आभार व्यक्त गर्दछु। अर्को कुरा, यो वैकल्पिक राजनीतिको कुरा गर्दै गर्दा हामीले वैकल्पिक कसलाई भन्छौँ त भने विभिन्न कालखण्डमा लामो समयदेखि एकै किसिमको राजनीतिक अभ्यास जब भइरहेको छ, यसले डेलिभर गरेन, अब हामीलाई नयाँ पाराले जानु पर्यो, नयाँ सिराबाट जानु पर्यो भनेर हामीले जुन विकल्प सहित उपस्थित हुन्छौँ त्यसलाई वैकल्पिक भन्छौँ। 2007 साल ताका नेपाली कङ्ग्रेस वैकल्पिक थियो, बीपी कोइरालाको पार्टी, र त्यसपछि आएर 17 सालतिर महेन्द्रको अप्रोच, तात्कालीन राजा महेन्द्रको अप्रोच वैकल्पिक थियो होला। 36 सालतिर आएर जनमत सङ्ग्रहको आइडिया वैकल्पिक थियो। 48तिर आएर नेपाली कङ्ग्रेस र एमालेहरूले संयुक्त रूपमा गरेको आन्दोलन वैकल्पिक थियो। 52तिर आएर माओवादीले गरेको जनयुद्ध वैकल्पिक थियो र 62-63तिर आएर सबै सातवटा दलहरू एक ठाउँमा आएर अब हामी एकजुट भएर अगाडि जानुपर्छ भन्ने कुरा वैकल्पिक थियो। भनेपछि अहिले आएर वैकल्पिक शक्ति भनेर हामीलाई भन्ने व्यक्तिहरू पनि कुनै बेला वैकल्पिक रूपमै आउनुभएको हो। त्यो त्यसरी वैकल्पिक चाहिँ त्यस्तो हुन्छ। अहिलेको अवस्थामा हामी वैकल्पिक हौँ, हामी नयाँ आएको छौँ, हामी नयाँ गर्न सक्छौँ भन्ने कुरा, त्यसको आधारहरू हामीसँग धेरैवटा होला। अस्ति भर्खर असार 7 गते नयाँ पत्रिकामा हाम्रो पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आर्टिकल नै लेख्नु भएको छ फुल पेजको कि हामी यो कारण हामी सक्छौँ भनेर। तर त्यसको केही बुँदाहरू यहाँ भन्दै गर्दा, जस्तै हामी एउटा सबैजना विभिन्न प्रोफेसनल ब्याकग्राउन्डमा एउटा आफ्नो जर्नी, आफ्नो शैक्षिक योग्यता, आफ्नो व्यावसायिक एउटा पृष्ठभूमि बनाएर अनि त्यसपछि त्यहाँ प्रमाणित भइसकेका व्यक्तिहरू आएको छौँ हामी। जस्तै मेरो आफ्नो रिसर्च कम्पनी छ, स्वर्णिम वाग्ले डेभलपमेन्ट सेक्टरको एउटा ड्रिम जबसम्म पुगेर त्यहाँ छोडेर आउनुभयो। ग्लोबली नै एकदमै राम्रो रिनाउन्ड युनिभर्सिटीबाट पढेर राम्रो कन्सल्टिङ ग्रुपमा काम गरेर, बोस्टन कन्सल्टिङ ग्रुप जस्तोमा काम गरेर बोस्टन छोडेर सुमना श्रेष्ठ आउनुभयो। शिशिर खनाल टिच फर नेपालको एकजना अभियन्ता होइन, नेपालको संस्थापक हुनुभयो। प्रोफेसर डाक्टर चन्दा कार्कीको आफ्नै पृष्ठभूमि छ, गणेश पराजुलीको आफ्नै ह्यान्डिक्राफ्ट छ। भनेपछि यो सबै आफआफ्नो क्षेत्रमा चाहिँ प्रमाणित भएर र एउटा पृष्ठभूमि बनाएर हामी सक्छौँ भनेर त्यो गरेर अनि यतातिर भनेको आफ्नो क्षेत्रमा सक्सेस भइसक्यो, प्रमाणित पनि भइसक्यो, अब राजनीतिमा पनि सक्छौँ हामी भनेर आयौँ।
भइसकेको हुन्छ।
यो चाहिँ हाम्रो व्यक्तिगत पृष्ठभूमि भयो। अब वैचारिक रूपमा हामीले के भनेको छौँ, जस्तै हामी चाहिँ लिबरल इकोनोमी वा मार्केट इकोनोमीमा विश्वास गर्छौँ, हामी डेमोक्रेसीमा विश्वास गर्छौँ। सङ्घीयता चाहिन्छ तर प्रदेश सभा चाहिँ व्यर्थको खर्च हो, प्रदेश सभा चाहिँदैन हामीलाई भनेर हामीले त्यो छ। हामीसँग ब्लु प्रिन्ट छ। 21वटा सङ्घीय मन्त्रीहरू धेरै भयो, यसलाई चाहिँ 15मा झार्नुपर्छ। प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुन्छ जसले चाहिँ निष्पक्ष स्वतन्त्र व्यक्तिहरू 7 जनाको क्याबिनेट बनाउँछ उसले। यो कुराहरूले गर्दाखेरि हामी अलि अहिले जस्तै प्रदेश महँगो भयो भनेपछि हामीले ल प्रदेश सभा नै नराखौँ न त, अनि प्रदेश सभा नराखेपछि कसरी चल्छ प्रदेश भनेपछि जस्तै यहाँ कोशी प्रदेशमा 137वटा स्थानीय निकाय छ। 137वटा निकायले आफ्नो बोर्ड मेम्बर एक एकजनालाई प्रदेश सभामा पठाउँछ भनेपछि तपाईँको खर्च घट्यो नि त।
खर्च घट्यो।
उता त उसले गाडी सुविधा, भत्ता, तलब सबै उतै पाइरहेछ, यता धेरैमा धेरै खाजा भत्ता र मिटिङ भत्ता पाउला। तर अहिले जस्तो दोस्रो तेस्रो तहको आफ्नो आफन्त, आफ्नो नातेदार, सचिवालयको सदस्यहरूलाई तपाईँले प्रदेश सभामा अड्काएर त्यत्रो खर्च गरेर राखिरहनु भएको छ, त्यो त पुरै बच्छ होइन। सो साइज अफ गभर्मेन्ट बच्छ। अहिले 22-23 जनाको मन्त्रालय प्रदेशमा छ भनेपछि हामी 7 जनामा झार्छौँ। यस्तो यस्तो धेरै कुराहरू हामीले वैकल्पिक रूपमा पनि लिएर आएको छौँ होइन, त्यो स्पष्ट छ।
गर्नुभएको छ।
सो मैले तपाईँलाई टुङ्ग्याउँदै गर्दा पहिलो प्रश्न अलि लामो जवाफ दिएँ।
ठिक छ।
वैकल्पिक भनेको हामी अहिलेको वैकल्पिक भए जस्तै विभिन्न कालखण्डमा अहिलेका पाको नेताहरू पनि वैकल्पिक नै हुनुहुन्थ्यो। उहाँहरूले विकल्प पाउनुभयो, त्यसैले स्थापित हुनुभयो, डेलिभर गर्न सक्नुभयो सक्नु भएन त्यो अर्को कुरा हो। दोस्रो, हामीहरू जो जो छौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आफ्नो व्यक्तिगत पृष्ठभूमिमा, व्यक्तिगत जीवनमा, व्यावसायिक यात्रामा हामी प्रमाणितहरू छौँ होइन। हामीले स्क्रैचबाट सुरु गरेर डेलिभर गरेर त्यहाँसम्म पुगेर अनि हामी आएको छौँ। दोस्रो। तेस्रो चाहिँ वैकल्पिकसँग हामीसँग अहिलेको समस्याहरू समाधान गर्ने वैकल्पिक उपायहरू छ। त्यो भएकोले यो तीनवटा पाटोमा मैले तपाईँको प्रश्नको जवाफ दिएँ।
हुन्छ। अब यो 84 मिसन 84 भनेर यहाँको एउटा क्याम्पेन पनि चलिरहेछ र 84मा चाहिँ पुराना दल भर्सेस वैकल्पिक राजनीतिको एउटा भाष्य निर्माण भइरहेछ, यहाँहरूले निर्माण गरिराख्नु भएको छ। तर यो भनिराख्दाखेरि चाहिँ बालेन, हर्क, गोपी हमाल, त्यसै गरी आफूलाई वैकल्पिक रूपमा उभ्याउने अथवा भन्ने पोलिटिकल पार्टी विवेकशील साझा लगायतका पार्टीहरू र राष्ट्र स्वतन्त्र पार्टी बिचमा चाहिँ त्यो अलिकति तालमेल नमिले जस्तो अथवा चाहिँ मुद्दामा पनि यहाँहरू चाहिँ साथ साथमा नआउनु भएको जस्तो पनि देखिन्छ। उहाँहरू यो यसलाई कसरी हेर्नुहुन्छ? किनभने चाहिँ यो पुरानो राजनीतिक दलहरू एमाले, काङ्ग्रेस, माओवादी लगायतको यो पहिलेदेखि यो एउटा जग बसाएर बसिरहेकाहरूलाई तोड्नको लागि चाहिँ वैकल्पिकहरू एक ठाउँमा मिल्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, यो एउटा कुरा चाहिँ 2084 को इलेक्सन एउटा कुरा स्पष्ट भइसक्यो कि पुरानो डेलिभर गर्न नसकेको, जसको लाइफको इच्छा नै हरेकचोटि प्रधानमन्त्री हुँदै गर्दाखेरि म के गर्छु भन्ने छैन होइन, वा 5चोटि भइसक्दासम्म मैले के गरेँ भन्ने छैन, तर मलाई ज्योतिषीले चाहिँ 7चोटि हुन्छस् भनिदिएको छ त्यसैले म हुन्छु भन्ने बाहेक जसको जीवनको आकाङ्क्षा नै अरू केही छैन, त्यस्तो त्यस्तो व्यक्तिहरूबाट त्यो एउटा समूह भयो, त्यस्तो व्यक्तिको नेतृत्वमा एउटा समूह भयो। मैले अघि नै भनिहालेँ, वैकल्पिक हामीसँग उपायहरू पनि छ र आफ्नो पृष्ठभूमिमा प्रमाणित भएर आएको छौँ। हामी तपाईँले लिनुभएको नामहरू जस्तै बालेन भयो, हर्कजी भयो, यता गोपी हमालजी भयो, त्यसरी नै अब कुलमानजी पनि जोडौँ त्यो लिस्टमा होइन।
कुलमानजी पनि जोड्नु भएको छ।
यसरी हामी सबैजना एकै ठाउँमा आएर मैले देख्दै गर्दाखेरि 84को चुनाव हामी सबैजनाको एउटा गठबन्धन हुन्छ, अलायन्स हुन्छ होइन। अर्को पुरानोहरूको अहिले जो सरकारमा हुनुहुन्छ उहाँहरूको अलायन्स हुन्छ। अब अनडिसाइडेड एक दुईजना फोर्सहरू हुनुहुन्छ, जस्तै माओवादी कता जानुहुन्छ उता, जस्तै प्रचण्डले विभिन्न फोरममा के भन्ने गर्नुभएको छ भने यो वैकल्पिक राजनीतिको सुरुवात त मैले गरेको होइन, 52मा यात्रा सुरु गरेँ, 62 63 पछि मेन स्ट्रिममा आएँ, त्यसैले म पनि तपाईँहरूसँगै हो भनेर हामीलाई भन्नुहुन्छ होइन। तर अवसर पाउँदा फेरि उता गइहाल्नुहुन्छ।
भनेपछि बालेन, हर्क लगायतसँग पनि तालमेल गरेर जाने
तालमेल मात्र होइन कि एक किसिमको होइन, त्यही म एकदमै राइट वर्ड चुज गर्न खोजिरहेको थिएँ मैले होइन।
सँगै जान सक्ने सम्भावना कतिको
हामीहरू एक आपस बिचको समन्वय नै सुरु भइसक्यो कि सँगै जानुपर्छ है, अन्यथा प्रहारहरू हेर्नुहोस् न, तपाईँलाई उदाहरण नै रेशम चौधरी एक्लै हुँदाखेरि के प्रहार भयो, बालेनलाई एक्लै हुँदाखेरि काठमाडौँ महानगरपालिकामा कस्तो अप्ठ्यारो पारेको छ, हामी एक्लै हुँदाखेरि रवि दाईमा कस्तो प्रहार भयो, होइन, विभिन्न कस्तो कमजोरीहरू भइराखेको छ। अब हर्कजी एक्लै हुँदाखेरि गाग्री लिएर सिंहदरबार छिर्न दिँदैन, होइन, त्यत्रो ठुलो पालिकाको प्रमुखलाई सिंहदरबार छिर्न रोकिदिन्छ। सो एक्लै एक्लै हुँदाखेरि हामी सबै कमजोर छौँ, हामी सबै साथमा हुनुपर्छ र साथमा भएर हामी सबैजनाको हेर्नुहोस् राजनीतिक सोच अलिअलि फरक हुनसक्छ, तर पुरानो दल जति हामी एकदमै सोचकै आधारमा छैनौँ, हामी उद्देश्यको आधारमा छौँ। र उद्देश्य के हो भने कुलमानजीले देश बनाउनुहुन्छ कि बनाउनुहुन्न भन्ने प्रश्न त सोध्न आवश्यकै छैन नि अब, किनकि उहाँले त प्रमाणित गरेर आउनुभयो, होइन।
प्रमाणित गरिसक्नु भएको छ।
त्यसैले गर्दाखेरि हाम्रो राजनीतिक सिद्धान्त भनेकै देश विकास हो, होइन। त्यसैले गर्दा हाम्रो वाद के हो भने नेपालवाद हो, हामी नेपाल सोध्छौँ, होइन। हामी माओवाद र ऊवाद भनेर रसियादेखि चाइनासम्म वा उतासम्म हामी खोज्नै जाँदैनौँ, हामी नेपालको लागि हो, नेपालवाद हो हामी भनेर। सो तपाईँले सोध्नुभएको प्रश्नमा फर्किँदै गर्दा यो फाइट चाहिँ दुईटा गठबन्धनकै हुनेवाला छ, पुरानो र नयाँको, होइन। नयाँको अनुहारहरू हेर्नुहोस् र पुरानोको अनुहारहरू हेर्नुहोस्, त्यसपछि कतातिर धेरै दाग छ त्यो हेर्न सकियो। र अर्को कुरा चाहिँ नयाँ सबै एक ठाउँमा आउनै पर्छ।
यो भनिराख्दा नि दाइ,
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट त्यो वार्ताको कार्यदलको नेतृत्व नै मैले गरिराखेको छौँ।
ओके,
हामीले विभिन्न चरणमा विभिन्न व्यक्तिहरूसँग उठबस सुरु नै गरिसकेको छौँ। र एउटा डर चाहिँ के कतिजनालाई के छ भने स्वतन्त्र रहनुभएको वडा अध्यक्षदेखि लिएर केन्द्रसम्म स्वतन्त्र पार्टी होइन कि स्वतन्त्र इन्डिभिजुअली पोलिटिक्स गरिरहनु भएको कतिजनालाई यदि म अहिले नै यो गठबन्धनमा खुला रूपमा आएँ भने, नयाँको कित्तामा उभिएँ भने मलाई रविलाई, बालेनलाई, हर्कलाई जस्तै मलाई पनि गाह्रो पार्देला कि, कुलमानलाई लखेटे जस्तो मलाई पनि लखेट्ला कि, विभिन्न बहानामा बर्खास्त गरिदेला कि भन्ने डरमा चाहिँ कतिजना खुल्न चाहिरहनु भएको छैन। त्यसैले गर्दाखेरि जब निर्वाचन नजिक आउँछ हामीमा त त्यो धेरैजना खुल्न थाल्नुहुन्छ।
जनताको अपेक्षा पनि यहाँ र म अघि सँगै गाडीमा आइराख्दाखेरि एउटा गाडीमा चाहिँ एउटा स्टिकर टाँसिएको थियो, यहाँलाई मैले देखाएँ पनि, बालेन, रवि दाई, हर्क सम्पाङ लगायत वैकल्पिक अलिकति नयाँ अनुहारहरूलाई चाहिँ जनताले पनि सँगै देख्न खोजिराख्नु भएको छ। अब आशा गरौँ यहाँ त्यसको कार्यदलको एउटा ऊ पनि हुनुहुन्छ, संयोजक पनि हुनुहुन्छ यहाँले, त्यो चाहिँ जनताको अपेक्षा छ होइन, त्यो अपेक्षामा चाहिँ हजुर।
होइन, त्यो एकदमै हामी सिरियसली लागेका छौँ त्यसमा।
अब अलिकति यो अलिकति संसदको पनि कुरा गरौँ। यहाँहरू आफ्नो ठाउँमा चाहिँ विभिन्न फोरममा चाहिँ काम गर्दै आउनु भएको थियो, सँगै आएर पोलिटिक्समा लागौँ, पोलिटिक्सलाई सफा गरौँ, यो राजनीति सफा गर्न आएको हौँ भनेर पनि आउनुभयो, सत्तामा पनि जानुभयो, दुई दुई पटक चाहिँ सत्तामा पनि पुग्नुभयो। त्यो एक्सपिरियन्स अलिकति सुनौँ न, यो सत्तामा पुग्नु र सत्तामा पुगिसकेर काम गर्नको लागि कतिको च्यालेन्ज हुँदो रहेछ, कि त मन्त्री भएर त्यो डेलिभर गर्नको लागि, किनभने रवि लामिछानेले पनि त्यतिखेर हामी डेलिभर गर्न गएको भन्नुहुन्थ्यो, त्यो डेलिभर गर्ने कुरामा चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ, के के च्यालेन्ज पाउनुभयो?
तपाईँको प्रश्नमा तपाईँले प्रयोग गर्नुभएको शब्दले गर्दा नै मलाई जवाफ दिन सहज भयो। हामी सत्तामा कहिले पनि पुगेनौँ, हामी सरकारमा मात्र पुग्यौँ, होइन। हामीले राजनीति बुझ्दै गर्दाखेरि सत्ता र सरकार छुट्याएर हेर्नुपर्छ। जस्तै अहिले नै हुनुभएको 25 जना प्रधानमन्त्री लगायत 25 जना जुन सङ्घको मन्त्रीमण्डलमा हुनुहुन्छ, कतिजना सरकारमा मात्र हुनुहुन्छ, उहाँ सत्तामा हुनुहुन्न। भनेको मन्त्रालयको सचिव उहाँको छैन, मन्त्रालयको कर्मचारी संयन्त्र उहाँको छैन, होइन। जस्तै तपाईँले अहिले हेर्नुहोस् न, कुलिङ अफ पिरियडको जुन विधेयक बन्दै थियो, त्यो बन्दै गर्दाखेरि वा सङ्घीय निजामती ऐन बन्दै गर्दाखेरि त्यसमा कुलिङ अफ पिरियड जुन थियो त्यो त्यस समितिका सभापति माननीय रामहरि खतिवडाज्यू समितिमा हुनुहुँदो रहेछ, तर समितिभित्रको सत्तामा उहाँ हुनुहुँदो छैन रहेछ, होइन।
पाइन्छ भन्ने कुरा बुझ्यो त्यसबाट।
बुझ्यो नि, होइन।
हजुर
सरकार र सत्ता त्यही फरक हुन्छ।
हजुर।
तपाईँले चाहेको सबै कुरा भइरहेको हुँदैन, तर पोजिसनमा चाहिँ तपाईँ हुन्छ, होइन, तपाईँ लिड पोजिसनमा हुन्छ। अब सबैले औँला कता उठाए, रामहरि खतिवडाजीमा उठाए, तर उहाँले स्वयं के भन्नुभयो कि मलाई पनि थाहा थिएन भन्नुभयो। भनेको उहाँको आशय सरकार मानौँ, तर डकुमेन्ट जुन आयो त्यो सत्ता मानौँ, कतिवटा कुरा त्यो फरक हुन्छ। नयाँ आएको राजनीतिक दलको एउटा कर्मचारी संयन्त्र बनिसकेका हुँदैन। भन्नलाई सचिवज्यूहरू सबै संविधान कानुन सबैप्रति म उत्तरदायी छु भन्नुहुन्छ, तर उहाँहरू दुःखद कुरा के भयो भने राजनीतिक नेताहरूमा उहाँहरू लोयल भइदिनुहुन्छ होइन, उत्तरदायी भइदिनुहुन्छ। त्यसको गल्ती चाहिँ कहाँबाट भएको छ भने म भर्खरै तपाईँको टिमसँग इन्फर्मल डिस्कसनमा पनि उदाहरण दिँदै थिएँ एउटा कि मानौँ यो घर छ होइन, हामी सबै परिवारको सदस्य छौँ। घरको मुलीले के भन्नुहुन्छ भने यहाँ बिजुली बिल पनि मै तिर्छु, खानेपानी बिल पनि मै तिर्छु, इन्टरनेट पनि मै, डिस होमको पनि मै, तरकारी पनि मै ल्याउँछु, खाना पनि मै बनाउँछु, घर सफा पनि मै गर्छु, रङरोगन पनि मै गर्छु होइन, बिहान ढोका पनि मै खोल्छु, राति ढोका मै लगाउँछु भनेर सबै जिम्मेवारी लिनुहुन्छ। तर उहाँ असक्षम भइदिनुहुन्छ भने घर कस्तो हुन्छ? अब घर त बिग्रिने भयो होइन, किनकि कुनै कुरा पनि प्रपरली नहुने भयो होइन, एज पर अर्डर जुन हुनुपर्ने यथास्थानमा हुनु त्यो नहुने भयो, किनकि जिम्मा सबै लिनुभयो तर काम डेलिभर गर्न नसक्ने भन्नुभयो। यो कुराले के हुन्छ भने राजनीति त्यस्तै भइदियो नेपालमा होइन। न्याय परिषद पनि मै सम्हाल्छु, न्यायाधीशको नियुक्ति सिफारिस पनि मै गर्छु, व्यवस्थापकीय संसद पनि मै हेर्छु, कार्यपालिका पनि मै हेर्छु, न्यायपालिकाको नियुक्ति सिफारिससम्म म गर्छु, मिडियामा पनि सबै पत्रकारहरू पार्टीको झन्डा बोकेर जानुहुन्छ, डक्टर एसोसिएसनमा पनि झन्डा बोकेर जानुहुन्छ, इन्जिनियर एसोसिएसन पनि झन्डा बोकेर जानुहुन्छ, वकालत गर्ने वकिल सबैले कालो कोट लगाउनुहुन्छ तर भित्री गोजीमा कुन पार्टीको झन्डा टाँसिएको छ थाहा भएन। यो सबै सबै कर्मचारीहरू पार्टीगत भइदिनु भयो, दलीयकरण भइदिनु भयो। शिक्षकहरू, म म्याथको शिक्षक, साइन्सको शिक्षक कि इङ्ग्लिसको शिक्षक भन्दा पनि म काङ्ग्रेसको शिक्षक कि एमालेको शिक्षक कि माओवादीको शिक्षक भइदियो। यो सबै कुराले के भयो भने राजनीतिले अघि मैले घरको उदाहरण दिए जस्तो सबै जिम्मा चाहिँ सबै कुरामा इन्टरफेयर आफूले गर्नुभयो होइन, तर डेलिभर गर्न नसकेर घर बिग्रिया जस्तै देशमा पोलिटिसियनले सबै जिम्मा म लिन्छु भन्नुभयो, सबै ठाउँमा दलीयकरण गरिदिनु भयो, तर शिक्षकलाई तिमी पार्टीमा नलाग न, तिमी म्याथ राम्रो पढाऊ होइन, तिमी इङ्ग्लिस राम्रो पढाऊ, तिमी कुन पार्टीको भन्ने होइन, तिम्रो विद्यार्थी कति पास हुन्छ भन्ने कुरा म्याटर गर्छ होइन। त्यसरी भनिदिनु भएन नि। अनि त्यसरी नभनिदिनु भएको कारणले के गर्यो भने देशको यस्तो होइन अस्तव्यस्त भयो सबै चिज। तैपनि उहाँहरूले भनिरहनु भएको छ म डेलिभर गर्छु भनेर, हामीले मौका पनि दिइरहेको छौँ, 84सम्म कुर्छौँ, ल डेलिभर गरेर देखाउनुहोस् न भने पनि भनेका छौँ। किनकि यो सडक बन्यो भने काङ्ग्रेस एमाले मात्रै हिँड्ने होइन नि, त्यो सडकमा त म पनि हिँड्छु होइन, त्यसैले गर्दा हामी त्यो कुर्न पनि तयार छौँ।
सबैले हेर्छ। ओहो।
तर तपाईँले सोध्नु भएको प्रश्नमा फर्किँदै गर्दा यो सरकारमा जाँदै गर्दाखेरि सत्ता तपाईँको छ कि छैन? तपाईँ मन्त्रीको पोजिसनमा त बस्नु भएको छ, सचिवको प्रति लोयल छ थाहा छैन होइन। सो त्यो कुराहरूले म्याटर गर्दो रहेछ
जस्तो यही कुरामा नि 84मा यहाँहरू निर्वाचनमा जानुभयो, राम्रो मत ल्याउनु भयो, यहाँहरू ल मानौँ होस् बहुमतै ल्याउनु भयो, त्यहाँ गइसके पछाडि पनि कर्मचारी त यही हुन्, कर्मचारी तन्त्र त यही हो।
होइन। दुईवटा कुरा हुन्छ तपाईँले सोध्नु भएकोमा, इक्जाम्पल लियौँ हामी, कोरिया र जापान। पोलिटिकली तपाईँ पोलिटिकल राजनीतिक स्थिरतालाई यदि निर्वाचनलाई राजनीतिक स्थिरता भन्नुहुन्छ भने यो दुईवटा देश त हामीभन्दा धेरै अस्थिर छ, किनकि प्रधानमन्त्री हामीभन्दा धेरै चेन्ज हुन्छ र निर्वाचन हामीभन्दा धेरै हुन्छ। नेपालमा एटलिस्ट निर्वाचनको कुरामा चाहिँ हामी स्थिर छौँ, 5 वर्षमा हुन्छ, 2-2 वर्षमा 3-3 वर्षमा हुँदैन। कसैले प्रयास गरे पनि सर्वोच्चले रोकिदिन्छ होइन, विगतमा हामीले देख्यौँ त्यो कुरा। अब इन्डियामा के भयो? इन्डियामा राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि र सरकार बलियो नभएको कारणले गर्दा कर्मचारीको हालत हामी जस्तै थियो होइन। त्यहाँ राजनीतिज्ञप्रति एमएलए, मेयर वा एमपीप्रति लोयल भएपछि पुग्छ करियर त्यति भनेर। तर के भयो भने मोदीको स्टेबल र स्ट्रङ गभर्मेन्ट आएपछि अनि उसले त्यो सुशासनमा कम्प्रोमाइज गर्दिनँ भनेर भन्न थाल्यो। अहिले तपाईँको पोलिटिसियन र निजामती कर्मचारी इन्डियाको यिनीहरूको पर्सनालिटीमा कम्पिटिसन भइरहेछ कि तिमी सक्षम कि म सक्षम भनेर। त्यसले गर्दा फाइदा कसलाई भइरहेछ? देशलाई फाइदा भइरहेछ, जनतालाई फाइदा भइरहेछ होइन। हामी कहाँ त्यो भएन होइन। त्यसैले गर्दा हामी कहाँ पटक पटक एकचोटि बीपी कोइरालाले, एकचोटि सम्भवतः दुईचोटि ओलीले पाउनुभएको मौका, एकचोटि गिरिजाप्रसाद कोइरालाले पनि पाउनुभयो। उहाँले 48मा मौका पाउनुभयो, तर इन्टरनल कन्फ्लिक्टले गर्दाखेरि भट्टराई ग्रुप र कोइराला ग्रुपले गर्दाखेरि मध्यावधिमा जानु पर्यो, त्यसपछि अस्थिर भयो, नत्र त्यो 7% ग्रोथ भएको हो। उहाँले इन्टरनली देशलाई प्रायोरिटीमा राख्नुभन्दा पनि पदलाई र आफन्तलाई प्रायोरिटीमा राख्नुभयो, बिग्रियो त्यो।
दुई तिहाईको सरकार ओली र प्रचण्डजी एकैचोटि अलायन्समा आउनु भएपछि त्यो बेला पनि बनेको, त्यो बेला पनि हामीले सुशासनलाई प्राथमिकता दिएको भए यो सुधार हुन्थ्यो होइन, त्यो भएन। अहिले पनि हेर्नुहोस्, हामी अहिले पनि मौका हो नि त, तर अहिले पनि के कता कता लागिरहनु भएको छ होइन, उहाँको कर्मचारीहरू कोही 78 लाख कोही 32 लाखतिर लागिरहनु भएको छ, कोही कता कोही कता। त्यसैले गर्दा हामीले त्यो संयन्त्रलाई सुधार नगरेसम्म यो निर्वाचनले मात्र सुधार हुँदैन। तर त्यो संयन्त्र सुधार गर्नलाई राजनीतिक इच्छा शक्ति चाहिन्छ। त्यो राजनीतिक इच्छा शक्ति हामीसँग छ, किनकि हामीलाई त्यहाँ पदमा पुगेर मलाई काठमाडौँदेखि विराटनगर आउने प्लेनको टिकट किन्ने कोही दलाल वा बिचौलियाले किन्देला भनेर मलाई चिन्ता छैन। मेरो व्यक्तिगत पृष्ठभूमि त्यति छ कि म किनेर आउन सक्छु। अब राजनीतिमा तपाईँको आफ्नो जीविकोपार्जनको लागि जब तपाईँ राजनीतिमा डिपेन्ड गर्नु पर्दैन, तपाईँको घर खर्च चलाउनलाई पर्दैन, अनि तपाईँले डेलिभर झन् धेरै गर्न सक्नुहुन्छ। किनकि यो बिचौलियाले, यो व्यापारीले, यो उसले, यो उसले पैसा नदिएसम्म मेरो घर खर्च चल्दैन भन्ने बाध्यता त छैन हामीलाई, हामी कोहीसँग पनि छैन त्यो होइन। त्यसैले गर्दा तपाईँले कर्मचारी त यही हो, कसरी चेन्ज गर्नु सक्नुहुन्छ भन्दा हामी इच्छा शक्तिले चेन्ज गर्छौँ, हामी प्लानले चेन्ज गर्छौँ। र जुन सङ्ख्या हुन्छ नि, र अहिले अर्को कुरा के छ भने भित्री भइराखेको बदमासीहरू चाहिँ पब्लिक गरिदिँदैनन् राजनीतिज्ञहरूले। अर्को पटक उसले सहयोग नगर्ला, अर्को पटक भोट नदेला भनेर कार्यकाल त्यही बेला जब त्यही बेला बिग्रिन्छ होइन। तपाईँ युथ यङ हुनुहुन्छ, तपाईँले फुटबल ग्राउन्ड परिकल्पना गर्नुहोस्, फुटबल ग्राउन्डमा मिडफिल्डमा एउटा खेलाडी कल्पना गर्नुहोस्, अनि त्यो खेलाडीले चाहिँ अर्को म्याच खेल्न पाउला कि नपाउला भनेर चिन्ता गरेर बस्ने कि त्यो म्याच पर्फर्म गर्ने होइन, पक्कै त्यो म्याच पर्फर्म गर्ने हो नि होइन।
पर्फर्म गर्नु पर्यो।
क्रिकेट ब्याट्सम्यानले पनि त्यो बल आइरहेछ, अर्को म्याच खेल्न पाउला कि नपाउला भन्ने कि त्यो बल हान्ने हो होइन।
त्यो बोल्ला।
हाम्रो राजनीति के भयो भने एउटा निर्वाचनदेखि अर्को निर्वाचन 1825 दिन हुन्छ। 25 दिन हामी घर दैलो गर्छौँ, मिठाई खान्छौँ, माला लाउँछौँ, अबिर जात्रा गर्छौँ, यो होइन। 1800 दिन चाहिँ हामी अर्को निर्वाचनको चिन्ता गर्छौँ।
चिन्ता गर्छु।
अब त्यो मिडफिल्डले अर्को म्याचको चिन्ता गर्ने हो भने त त्यो डेलिभर नगर्न सक्ने भयो। तपाईँले 50% पोलिटिसियनलाई गएर आज मात्र तपाईँलाई 15जना पोलिटिसियनलाई भेट्नुहोस्, मोस्ट अफ the time उसको चिन्ता अर्को इलेक्सन हुन्छ, अर्को पटक टिकट पाउँछु कि पाउँदिनँ, जित्छु कि जित्दिनँ, मन्त्री हुन्छु कि मेयर हुन्छु कि हुँदिनँ, यही कुराहरू हुन्छ।
ट्रु।
मसँग अब 29 महिना बाँकी छ यो कार्यकालमा सांसद हुने। मलाई चाहिँ चिन्ता के छ भने जब 31 महिना जसरी मैले पर्फर्म गरेँ त्योभन्दा डबल पर्फर्मेन्स 29 महिना गर्नु कि नगर्ने, मतलब गर्न कसरी सक्छु होला भन्ने मलाई चिन्ता छ। किनकि सुरुको त मलाई 5-7 महिना वा भनौँ 1 वर्ष त सबै कुरा कोप अप हुन, बुझ्न यताउतिमै टाइम लाग्यो, अनि बल्ल पर्फर्म गर्न थालेँ। अब बाँकी 29 महिना त मैले आगो बाल्नुपर्छ, त्यसपछि अर्को टिकट त्यही 29 महिनाले मलाई दिन्छ नि त होइन।
दिन्छ। हो, ट्रु। अब अलिकति यहाँको पार्टी सभापतिको पनि कुरा गरौँ होइन। अहिले त अलिकति अप्ठ्यारो सिचुएसनमा हुनुहुन्छ उहाँ, यहाँहरूले भनेअनुसार राजनीतिक प्रतिशोध चाहिँ उहाँप्रति रहेको छ। अब देश दौडामा हुनुहुन्छ, विदेशमा पनि चाहिँ नेपालीहरूलाई फर्क 84मा चाहिँ अब परिवर्तन गर्नुपर्छ, भोट दिन आऊ भनिराख्नु भएको छ, नेपालभरि क्याम्पेन चलाइराख्नु भएको छ, तर तपाईँहरूको सभापति तपाईँहरूसँग हुनुहुन्न, भौतिक रूपमा उहाँ तपाईँहरू सँगसँगै लाग्न पाउनु भएको छैन। यसले कतिको असर गरेको छ? अनि यसै प्रश्नमा पनि जोडेँ मैले अर्को प्रश्न, जस्तो रासपालाई चाहिँ केही समय अगाडिसम्म चाहिँ सामाजिक सञ्जालमा रवि दाई रासपालाई चाहिँ हुन्छ नि त वाहवाही, सबैले वाहवाही गरेर राख्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ अब यहाँहरूको सभापतिको केसले अथवा चाहिँ विभिन्न कालखण्डमा चाहिँ यहाँ सरकारमा गएर पनि डेलिभर गर्न नसकेको अवस्थामा, हुन त यहाँले भन्नुभयो डेलिभर किन गर्न सकिएन भन्ने कुरा पनि भन्नुभयो, तर जनताले त डेलिभर खोज्छ यहाँले भने जस्तै, त्यो हिसाबमा चाहिँ अलिकति पपुलर पार्टीबाट चाहिँ अलिकति पपुलरिजम कम भइरहेको जस्तो पाउनु भएको छ।
मैले
यहाँको विश्लेषण के छ? यहाँ त फ्याक्ट फिगरमा गफ गर्ने मान्छे।
हो, तपाईँले त फ्याक्ट्सकै कुरा गर्नुभयो, तथ्याङ्क अनुसार नै जवाफ दिन्छु म। हामीले हस्ताक्षर अभियान चलाएको हिजो भर्खर हामीले तथ्याङ्क निकाल्यौँ। हस्ताक्षर अभियान 24 दिनमा 25 लाखले होइन, 24,57,000ले हस्ताक्षर गर्नुभयो, 24.5 लाखले।
त्यसले नै हामीलाई देखाउँछ पपुल्यारिटी छ कि छैन, घट्या छ कि बढ्या छ भन्ने कुरा। हरेक दिन 1 लाखले हामीलाई हस्ताक्षर गरेर अभियानमा समर्थन गरिरहनु भएको छ, त्यो एउटा कुराले नै देखाउँछ होइन। हाम्रो 90 दिनको छ, अब 24 दिनमा 24.5 लाख भयो भने 90 दिनमा कम्तीमा 50 लाख चाहिँ हामी क्रस गर्छौँ भनेर हिँडिरहेछौँ, त्यो एउटा कुरा भयो। सो पपुल्यारिटी त कसरी इन्डिकेट गर्ने होइन, हामी चर्को घाम लागेको छ, गर्मी छ भन्ने कुरा, तर गर्मी कसले इन्डिकेट गर्छ? त्यो थर्मोमिटरले वा डिग्री सेल्सियसले गर्छ नि त होइन, कति डिग्री छ भनेर। सो त्यसैले गर्दाखेरि अब अरू अरू दलको नेताहरू आउँदै गर्दा एयरपोर्टमा भिड देखिन्छ, सबै कार्यकर्ता हुन्छ। हामी कार्यकर्तालाई एयरपोर्टमा आउँदा जाँदा बोलाउँदैनौँ, हामी के भन्छौँ भने तपाईँ आफ्नो काम गरेर बस्नुहोस्, काम पऱ्यो भने म बोलाउँछु भनेर। त्यसको कारण के हो भने 200 जना नेता एयरपोर्टमा जाँदै गर्दा ऊ 2 घन्टा कुर्छ, पुर्याउन जाँदा 2 घन्टा जान्छ भने एउटा नेता आउँदै गर्दा एउटा सहरले 800 घन्टा आफ्नो प्रोडक्टिभ our loss गर्छ। त्यहाँ गएर त केही प्रोडक्टिभ हुँदैन नि, त्यो एयरपोर्टमा कुर्ने हो होइन, आएपछि एउटा माला लाउने, त्यो खोलिदिएपछि फेरि अर्कोले लगाइदिने, त्यही हो होइन, त्यही 50वटा माला 500 जनाले लाउने हो।
माला लगाइदिने हो, फोटो खिच्ने हो।
त्यसले सहरलाई प्रोडक्टिभ बनायो त बनाएन नि, त्यसैले हामीले त्यो चेन्ज गऱ्यौँ। तर अर्को के भयो भने हामीसँग सेल्फी खिच्ने त अरू पार्टी, पुरानो दलको पार्टीको नेताभन्दा हामीसँग धेरै हुन्छ। सो पपुल्यारिटी कार्यकर्तालाई एयरपोर्टमा बोलाएर मापन गर्ने कि हामीलाई कहिले नभेटेको मान्छेले सेल्फी खिच्दाखेरि मापन गर्ने? मैले त नयाँ सम्पर्क बनाइरहेको छु नि होइन, त्यसैले कसरी मापन गर्ने भन्ने कुरा पनि हुन्छ। हामी अहिले झन् धेरै पपुलर भइरहेको छौँ, तर हाम्रो च्यालेन्ज चाहिँ के हो भने जुन किसिमको आकर्षण हामीमा बढिराखेको छ त्यसलाई रिटेन कसरी गर्ने होइन, त्यसलाई 84सम्म कसरी राख्ने, झन् कसरी बढाउने भन्ने त्यो हाम्रो च्यालेन्ज हो।
सभापति साथमा नहुँदाको च्यालेन्ज के छ?
अर्को कुरा के छ भने तपाईँले प्रश्न गर्दै गर्दा एउटा कुरा जोड्नु भएको थियो, भौतिक रूपमा उहाँ हुनुहुन्न भनेर। यो पुरानो दलहरूले हामीप्रति राजनीतिक प्रतिशोध साध्दै गर्दाखेरि उहाँहरूलाई एउटा कुरा चाहिँ के लागेको थियो भने रवि लामिछानेलाई थुनिदिएपछि त यो पार्टी नै सकिन्छ, यो टुक्रा टुक्रा हुन्छ, पार्टी नै सकिन्छ, 84मा यिनीहरू 2 सिट पनि आउँदैन भन्ने सोच्नु भएको थियो। उहाँले त्यसैले गएर भौतिक रूपमा रातारात अदालतको निर्णय पनि नआइकन समाचारमा सुनेको आधारमा पुलिसलाई हप्काएर होइन, कतातिर ड्रिङ्क गरेर बसिराखेको अफिसरहरूलाई उठ्जा भनेर राति पठाएर समातेर उहाँलाई पठाउनु भयो। उहाँहरूलाई के लाग्यो भने रविलाई थुनिदिएपछि यिनीहरू सकिन्छ भनेर। तर उहाँहरू कहाँ चुक्नुभयो भने रवि दाईलाई भौतिक रूपमा त्यहाँ गएर थुनिदिनु भयो, त्यो 8x6 को छाना मुनि 45 डिग्रीमा, तर सबैलाई भावनात्मक रूपमा रवि लामिछानेलाई सबैको मुटुमा छिराइदिनु भयो, सबैको मनमा राखिदिनु भयो। सो भौतिक रूपमा मात्र उहाँहरूले हिरासतमा राख्न सक्नुभयो, भावनात्मक रूपमा सक्नु भएन। अब तपाईँले सोध्नु भएको जस्तै रवि दाई नहुँदै गर्दाखेरि के हुन्छ भन्दा त्यो डेफिनेटली क्याप्टेन बिनाको टिम त विक हुन्छ नै होइन। हामी विक भएको छैनौँ, हाम्रो पपुल्यारिटी बढिरहेछ, हामीप्रतिको एक्सपेक्टेसन बढिरहेछ, हामी झन् ठुलो अलायन्स बनाउँदैछौँ, 84को तयारी गर्दैछौँ, नयाँ भर्सेस पुरानोको तयारी गर्दैछौँ। तर पनि क्याप्टेन अगाडि हुँदै गर्दा, टिम लिडर अगाडि हुँदै गर्दा, टिम लिडरको साथमा त्यो कन्फिडेन्सदेखि लिएर इमोसनदेखि लिएर सबै चिज, हिम्मतदेखि लिएर सबै चिजमा फरक पर्छ।
त्यो अलिकति फरक हुन्थ्यो।
त्यसैले गर्दा हामी उहाँ चाँडै आउनुहुन्छ र उहाँसँगै हामी बाँकी अभियान अगाडि हिँड्न पाउँछौँ भनेर कुरिरहेका छौँ।
अब अलिकति विराटनगरलाई जोडौँ। यहाँ अहिले विराटनगर पनि आउनु भएको छ, बेला बेलामा आइ पनि राख्नुहुन्छ। विराटनगर राजनीतिक रूपमा अलिकति चेत भएको सहर, यहाँबाट ठुला नेता निक्लेको सहर होइन, प्रधानमन्त्री नै कतिजना निक्लिसकेको सहर। पहिला पहिला त विराटनगरको राजनीतिले, विराटनगरले नेपालको राजनीति चलाउँथ्यो भन्ने भनिन्थ्यो। तर रास्वपालाई हेर्ने हो भने चाहिँ ठुलो सहर भए पनि चाहिँ रास्वपा अलिकति कमजोर देखिएको जस्तो, रास्वपाको धेरै एक्टिभिटीहरू विराटनगरमा अथवा यो पेरिफेरीमा नभइरहेको जस्तो चाहिँ यहाँकै दुईजना यहाँकै पार्टीमा पहिला हुनुहुन्थ्यो पूर्व सदस्यहरूलाई चाहिँ यहाँले कारवाही पनि गर्नुभएको थियो, नाम नलिउँ, बुझिसक्नुभयो होला यहाँले। त्यो कारण हो यहाँ अलि सुस्त आएको?
होइन होइन, उहाँहरू पनि त पार्टीमा लगभग 2-2.5 वर्ष त हुनु नै हुन्थ्यो होइन। अब कारवाही भएको 1 वर्ष भयो होला भनेपछि 1.5-2 वर्ष त हुनु नै हुन्थ्यो। त्यो बेलामा त पार्टी अहिले जति पनि थिएन होइन। त्यसैले उहाँको कारणले हो भने त त्यही बेला खतरा भइसकेको हुन्थ्यो होइन। त्यो चाहिँ होइन, उहाँहरूको सम्बन्ध र विराटनगरको पपुल्यारिटीमा कुनै पनि सम्बन्ध छैन। विराटनगरमा रास्वपा कमजोर छ भन्दै गर्दा म हो कमजोर छ, हुनुपर्ने जति चितवनमा, झापामा, इटहरीमै, धरानमा होइन, त्यसो हामी फतेपुरमा भनौँ, हेटौडा, बर्दिवास, यो ठाउँहरूमा जति हामी स्ट्रङ छौँ त्यति विराटनगरमा छैनौँ। बनाउनु पर्ने छ, बनाउँदैछौँ होइन। भर्खर अस्ति नगर भेला गरेर, महानगर भेला गरेर कमिटी बनायौँ। सो हामी काम गरिरहेको छौँ त्यसमा। यो एउटा कुरा भयो। र विराटनगरबाट हामीले, विराटनगरको पोलिटिक्स त्यति हल्का छैन होइन, यहाँ एकदमै गढ भएको, जरा गाडेको राजनीति छ यहाँ होइन। जस्तै तपाईँको भारतमा पनि कस्तो छ भने पटनामा गएर जति राजनीति परिवर्तन गर्न सजिलो हुन्छ त्योभन्दा धेरै सजिलो चाहिँ जयनगरमा गएर गर्नुहुन्छ होला होइन। किनकि लखनऊ, कलकत्ता, वेस्ट बङ्गालको अरू पार्ट, पटना, यो ठाउँहरू त राजनीतिक रूपमा गढेको, जरो गाडेको ठाउँहरू हो नि होइन। सो त्यसैले गर्दा यहाँ जुन एकदमै ग्राभिटी हाई भएको भन्छ हामी होइन, त्यो राजनीतिक भएको ठाउँ हो यहाँ। यो चाँडै कसैले हल्लाउन सक्ने जग हुँदैन यहाँ होइन। यो बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, शेखर कोइरालादेखि लिएर होइन मनमोहन भट्टराई, मनमोहन अधिकारी, भरतमोहन अधिकारी लगायत धेरै ठाउँ धेरै नेताहरू जन्माएको माटो त्यति हल्का छैन होला नि त। हामी त्यसैले यहाँको गाडिएको जडालाई सम्मान पनि गर्छौँ, त्यो सम्मान गर्छौँ र हामी प्रयासरत छौँ यहाँ कसरी बलियो हुन सक्छ, सकिन्छ भनेर। र तपाईँले भन्नुभएको कुरामा स्वीकारोक्ति छ, जति बलियो अरू अरू ठाउँमा छौँ त्यति यहाँ छैनौँ। त्यसैले हामी प्रयासरत छौँ। र अर्को एउटा मेरो तर्फबाट तपाईँलाई बाचा कि 84को निर्वाचनसम्म अहिलेकै अवस्थामा हामी रहँदैनौँ, यहाँ यसलाई धेरै नै बलियो बनाइसकेका हुन्छौँ।
कसलाई शुभकामना यहाँलाई।
धन्यवाद।
अब कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ। अब चाहिँ जनतामा चाहिँ एउटा एक्सपेक्टेसन छ, अपेक्षा छ, रास्वपाले केही गर्छ भन्ने खालको। एउटा युवामा पनि चाहिँ देशमा केही हुँदैन भनेर चाहिँ ऊ चाहिँ +2 सकाएर अथवा चाहिँ ब्याचलर सकाएर विदेश गइरहने युवा छन्, त्यहाँ नेपालमै व्यापार गरेर बसेका व्यापारीहरू छन्, विभिन्न सेक्टरमा काम गरिरहेका, कर्पोरेटमा काम गरिरहेका मान्छेहरू छन्। उहाँहरू चाहिँ अहिले चाहिँ यसो हेर्दाखेरि मेरो समकालीन साथीभाइ हेर्दा पनि चाहिँ अब केही हुँदैन होला भन्ने हिसाबले चाहिँ मेरो समकालीन साथीहरू पनि चाहिँ फ्यामिलीसहित चाहिँ होइन देश छोड्नेको एउटा लर्को हुन्छ नि देखिरहेको छ। काम गरेर खाने, गरी खाने श्रमिकहरू हुनुहुन्छ, उहाँहरूको पनि एउटा अपेक्षा छ, सबैको अपेक्षा छ भनौँ न। यो सबै अपेक्षालाई चाहिँ रास्वपाको प्रवक्ता पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? हुन त अहिले निर्वाचनको बेला पनि आइसकेको छैन, तर पनि चाहिँ एउटा आशा जगाएर चाहिँ होइन बस्नुहोस् तपाईँहरू हामी छौँ भन्ने आधारहरू चाहिँ रास्वपाले कसरी दिन सक्छ? अनि अर्को पार्टमा पनि चाहिँ जसरी यहाँले पनि भन्नुभयो, प्रचण्डले म पनि वैकल्पिक राजनीतिक शक्ति थिएँ भन्नुभयो, उहाँले पनि भोट पाउनु भयो, बहुमत पनि पाउनु भयो, तर अहिलेको अवस्थामा उहाँहरू कहाँ हुनुहुन्छ? योभन्दा अगाडि बाबुराम भट्टराईले पनि नयाँ शक्ति भनेर सुरुवात गर्नुभएको थियो, विवेकशील पनि आयो, पछि साझा पार्टी पनि आयो, पछि मोती दुगरले पनि पार्टीहरू ल्याउनु भयो, विभिन्न पार्टीहरू आए। तर अहिलेको अवस्थामा चाहिँ ती पार्टीहरू चाहिँ होइन खोज्नुपर्ने अवस्था, नेता को हो भन्ने पनि हामीलाई थाहा छैन, कति त कता विलय भइसके। रास्वपाले चाहिँ यहाँले कसरी विश्वस्त बनाउन चाहनुहुन्छ, जनतालाई के अपिल गर्न चाहनुहुन्छ कि एउटा अपेक्षा राख्नुहोस् हामीसँग, होइन हामी यो पार्टमा चाहिँ हामी यसरी चाहिँ काम गर्छौँ, देश बनाउँछौँ भन्ने अपेक्षा चाहिँ के छ दाइ? जस्तो मैले पनि मेरो छोरा मेरो छोरीलाई चाहिँ होइन देशमै बस्नुपर्छ तिमीहरू भन्ने खालको एउटा मैले कन्फिडेन्स दिएर भन्नलाई चाहिँ भनौँ कि नभनौँ दाइ, त्यो कि अहिलेको यो प्यारेन्ट्स जस्तो चाहिँ अब +2 दिन आँटेको छ होइन, अब कन्सल्टेन्सी लगाएर चाहिँ पठाइदिउँ।
जस्तै हामीले यसरी सिम्पल हेरौँ न, अब 25-30 वटा देश गइयो होला अहिलेसम्म होइन, त्यहाँको मान्छे किन खुसी छ, के कारणले खुसी छ, र त्यो इन्भाइरोमेन्ट, त्यो स्ट्यान्डर्ड होइन, त्यो सहजीकरण हामीले यो देशमा चाहिँ किन गर्न सक्दैनौँ त्यो होइन।
हजुर।
जस्तै बिहान कोही नागरिक उता उठ्छ, हामी कहाँ पनि बिहान उठ्छ, उठेपछि बिहान उठ्दै गर्दाखेरि उसलाई तातो पानी, चिसो पानी, कफी यो चाहिन्छ भनेपछि के चाहियो, घरमा इलेक्ट्रिसिटी चाहियो भनेपछि लोड सेडिङ हुनु भएन पहिलो। त्यसपछि ऊ एक्सर्साइज गर्न चाहन्छ, हिँड्न चाहन्छ, घुम्न चाहन्छ, त्यो देशमा पार्क छ, जिम छ, यो देशमा जिम त भइसक्यो तर पार्क इनफ छैन भनेपछि अब पार्क बनाउनु पर्यो होइन। दोस्रो स्टेप भयो, एउटा लोड सेडिङ हुनु भएन, अर्को पार्क बनाउनु पर्यो। तेस्रो, ऊ सहज रूपमा के भन्छ भने देश त्यो बेला समृद्ध मानिन्छ जब त्यो बेला होइन कि जब सबैसँग आफ्नो निजी सवारी साधन हुन्छ, त्यो बेला समृद्ध हुन्छ जब धनी पनि पब्लिक भेहिकलमा जान सक्छ। भनेपछि तेस्रो के भयो? पब्लिक भेहिकल सुधार्नु पर्यो। अब आफ्नो डेस्टिनेसन जानको लागि कलेज, स्कुल, अफिस, व्यापार सबै ठाउँ जानलाई त्यहाँ रुल अफ ल हुनु पर्यो। व्यापार खोल्न र बन्द गर्न सहजीकरण हुनु पर्यो। कम्पनी रजिस्ट्रार, अब त्यो प्रोसेस यति रुवान्डामा हरेक 2 घन्टामा नयाँ कम्पनी रेजिस्टर गर्न पाउनुहुन्छ तपाईँ, 2 दिनमा आफ्नो अफिस सञ्चालन गर्न पाउनुहुन्छ। म स्विजरल्यान्ड, अमेरिका, बेलायतको कुरा गरिरहेको छैन, म एउटा अफ्रिकाको कन्ट्रीको कुरा गरिरहेको छु। त्यो पोसिबल छ। हामी कहाँ के भयो? पब्लिक सर्भिस डेलिभरी यस्तो विक छ कि कर्मचारीहरूलाई पैसा खुवाउनु पर्ने, यो गर्नुपर्ने, कर्मचारीले कारवाही नगर्ने, राजनीतिक युनियन बनाएर बसेको छ, नेताहरूको संरक्षणमा छ। भनेपछि कानुनी शासन त्यहाँ हुनु पर्यो। सकिन्छ भने म घरमा तपाईँ र म यतिकै गफ गर्दै गर्दा कफी सपबाट मैले लिगल डकुमेन्ट सबै स्क्यान गरेर कम्पनी रेजिस्टर गर्न पाउनु पर्यो। त्यहाँ गएर बाइक कहाँ पार्क गर्ने, कसले मेरो बाइक हेलमेट चोर्देला, त्यहाँ गएर कर्मचारीलाई मैले कति दिनु पर्ला, के गर्नु पर्ला, त्यो सबै मेरो लफडा नै रहोस्। डिजिटली मैले कम्पनी रेजिस्टर गर्न पाउनु पर्यो, बन्द पनि गर्न पाउनु पर्यो। भनेपछि त्यो पाँचौँ प्रब्लम समाधान गर्न सक्छौँ हामी। त्यसपछि सुरक्षाको कुरा भयो होइन, इभिनिङ, नाइट लाइफ, यो सबै चिजको कुरा भयो है। भनेपछि हेर्नुहोस् न, मैले 10वटा बुँदामा म यो समस्याहरू लाइफ उताको जस्तै गर्न सकिन्छ है यता भनेर कुरा गर्न सक्छौँ। तर यहाँ किन भइराखेको छैन भनेपछि मोस्ट अफ the reason राजनीतिक इच्छा शक्तिले गर्दा भइरहेको छैन। जुन भइरहेको छैन त्यसको संरक्षण त्यही। अब इमेजिन गरौँ अर्को कुरा, कलेज गएर उतातिर तपाईँकै छोराछोरी, हाम्रो दाजुभाइ दिदीबहिनी कलेजबाट 3 घन्टा मसँग उब्रिएको छ, यहाँ 3 घन्टा उब्रिँदा के गर्छौँ हामी? हामी चिया पसलमा गएर, कफी सपमा गएर गफ गरेर बस्छौँ, क्यारम बोर्ड खेलेर बस्छौँ, यो यो गरेर बस्छौँ होइन, टिकटक चलाउँछौँ।
टिकटक चलाउँछु म त अहिले त।
विदेशमा भएका भाइ बहिनीहरू के गर्नुहुन्छ? मसँग 3 घन्टा 4 घन्टा कलेजको टाइम सक्यो, घर फर्केर रेस्ट गर्ने टाइमको बिचमा मसँग 4 घन्टा टाइम छ। भनेपछि म त्यो कफी सपमा मेरो स्किल अनुसार होइन, मैले लिएको ट्रेनिङ, मसँग भएको स्किल अनुसार म कि त मप लाउँछु, कि त भाँडा माझ्छु, कफी सर्भ गर्छु, केही गर्छु, केही गर्छु होइन, जब गर्छु म होइन।
इन्टर्नसिप गर्छु, जब गर्छु।
र हाम्रो हिजो भर्खर श्रम मन्त्रालयले दिएको एउटा मापदण्ड अनुसार 1 घन्टाको 105 रुपियाँ हुन्छ भने उसले एक दिनमा 400 रुपियाँ कमायो होइन, महिनाभरिमा 12,000 रुपियाँ कमायो। 12,000 रुपियाँले उसको आफ्नो पर्सनल निडहरू, लुगा किन्ने, मोबाइल टपअप गर्ने, कफी खाने, साथीसँग पार्टी गर्ने भयो। विदेश त्यो एउटा 4 घन्टाको पोलिसीले रमाइलो पनि भयो हो नि।
हो।
हामी त्यो 4 घन्टाको पोलिसी बनाउन कुन चाहिँ रकेट साइन्सले रोकेको छ? हाम्रो सांसद सोभिता गौतमले यो प्रस्ताव पनि गर्नुभयो कि हामी चाहिँ आवरली बेसिस पेको सिस्टम गरौँ भनेर हामी त्यसमा काम पनि गरिरहेछौँ। भनेपछि हाम्रो भाइ बहिनीहरू पनि काम गर्न थाल्नुहुन्छ होइन। प्यारेन्ट्सलाई आफ्नो, जापानमा रमाइलो के छ भने 18 वर्षपछि तपाईँले प्यारेन्ट्सलाई तपाईँको खर्च बराबरको कन्ट्रिब्युट गर्नै पर्छ, अन्यथा तपाईँको अभिभावकले त मसँग बस्न पाउँदैनस् भनिदिन पनि पाउँछ होइन।
पाउँछ।
भनेपछि हामी कहाँ त त्यो बाध्यतात्मकारी अवस्था छैन होइन। यो कतिवटा कुरा हामी सिम्पल पोलिसिजहरूले चेन्जेस ल्याउन सक्छौँ र यो देश पनि विदेश जस्तो सहज र उत्पादनशील, प्रोडक्टिभ हुनु पर्यो होइन। सहज मात्र भएर भएन, हाम्रो हरेक our productive हुनु पर्यो। त्यो हिसाबले हामी बनाउन सक्छौँ, हामी त्यो सबै चिज गर्न सक्छौँ। हामीलाई 2084 को मिसनसम्म मौका दिनुहोस्। हामी अरू पार्टी जस्तो मलाई 7 चोटि प्रधानमन्त्री बनाइदेऊ, मलाई अब उहाँको पालो सकेपछि मेरो पालोसम्म कुरिदेऊ भनेर यो केही पनि भन्दैनौँ। हामी 84मा एकचोटि मौका दिनुहोस्। मेरो अनुहार मात्र हेरेर होइन, होइन, त्यहाँ कुलमान पनि हुनुहुन्छ, त्यहाँ रवि पनि हुनुहुन्छ, त्यहाँ बालेन पनि हुनुहुन्छ, त्यहाँ स्वर्णिम पनि हुनुहुन्छ, त्यहाँ सुमना पनि हुनुहुन्छ, सबै हुनुहुन्छ, हर्क पनि हुनुहुन्छ, गोपी पनि हुनुहुन्छ। सबैको अनुहार हेरेर एकचोटि 84मा मौका दिनुहोस्। सम्भवतः 89मा तपाईँको घरमा हामी भोट माग्न आउनै पर्दैन, आउँदैनौँ। किन? 5 वर्ष हामीले खतरा गरिदियौँ भने हामी सोसियल मिडियाबाटै भोट मागेर पुग्छ।
पुग्छ।
5 वर्षमा हामी खतरा गरिदियौँ भने हामी राजनीति त्यहीँ विश्राम दिन्छौँ, तपाईँ पुरानैलाई दिनुहोस् फेरि मौका होइन। त्यसैले गर्दा हामीलाई तपाईँले अरू जस्तो 7 चोटि प्रधानमन्त्री, 10 चोटि चुनाव यो गर्नै पर्दैन होइन। एकचोटि मौका दिनुहोस् न। मैले सिम्पल खाकाहरू भने पनि विदेशकै जस्तो सुरक्षित, संयमित, सन्तुलित, आरामदायी, उत्पादनशील लाइफ कसरी बनाउन सकिन्छ भनेर हामीसँग यो दैनिकी हेऱ्यो भने पुग्छ। कहाँ कहाँ नराम्रो छ त होइन? पार्किङ व्यवस्थित छैन, त्यो व्यवस्थित गरौँ। सडक सफा छैन, सफा गरौँ। अलिक ग्रिनरी पुगेको छैन, रुख रोपौँ।
पार्क छैन, जग्गा त यति धेरै छ, पार्क बनाऊ, होइन? यो सबै कुराहरूले नै पुग्छ
जस्तो दाइ 84मा चाहिँ रास्वपा आएन अथवा वैकल्पिक शक्तिहरू चाहिँ माथि आएन भने के होला?
भने हाम्रो भाषा बुझ्नु भएन तपाईँहरूले भन्ने सोच्छौँ मतदाताहरूले, होइन?
फेरि 5 वर्ष खोलेर फेरि
एउटा कुरा हेर्नुहोस्, मसँग मेरो व्यावसायिक पृष्ठभूमि, व्यक्तिगत पृष्ठभूमि केही गर्न नपाएर, होइन, मसँग अरू केही स्किल नभएर राजनीतिमा आएको होइन। तपाईँले अरू दलको कतिजना नेतालाई सोध्नुहोस् र तपाईँ आँखा चिम्लेर 10जना नेता सम्झिनुहोस्, यदि त्यो नेताले राजनीति गर्नुहुन्न भने अरू के गर्नुहुन्छ भन्ने कुराको जवाफ नै गाह्रो छ, होइन? गाह्रो छ। मलाई तपाईँलाई नै म सोध्न सक्छु, होइन, विवेक भाइ म राजनीति गर्दिनँ भने म के गर्छु होला, होइन? तपाईँलाई थाहा छ रिसर्च कम्पनी चलाइरहेको थियो, त्यहीँ फर्किन्छ, स्वर्णिम वाग्ले फर्किन्छ भने चाहिँ हामी सबै त सफल भएर यहाँ आएको हो नि त, आफ्नो पृष्ठभूमिमा प्रमाणित र सफल दुइटै भएर। त्यसैले गर्दा हामीले सबै आफ्नो, होइन, त्यही त, सबै छोडेर यहाँ आउँदै गर्दा, होइन
होइन, मैले भन्न खोजेको चाहिँ 84मा यहाँहरूलाई ल मत आएन भने चाहिँ फेरि पोलिटिक्समा यहाँहरू ब्याक भएर
होइन, त्यो त अब
लाग्नुहुन्छ कि?
एकचोटिको चुनावको छ्याकन हान्न आएको होइन नि, हामी त मिसन लिएर आएको हो नि, होइन? एकचोटि भएन भने हाम्रो कुरा बुझ्नु भएन वा हामीले बुझाउन सकेन कि क्या हो, वा उहाँहरूलाई त्यो आवश्यकता महसुस भएन कि क्या हो, वा तदर्थवादमै रमाइरहनु भएको छ, यथास्थितिमै रमाइरहनु भएको छ कि क्या हो, होइन? छोराछोरी गइहाल्यो, अब हामी पनि गइहाल्छौँ, यो देश के मतलब भनेर केयरलेस हुनुभएको कि क्या हो भनेर यो सबै कुरामा हामी रिभ्यू गर्छौँ, फेरि अर्को क्याम्पेन ल्याउँछौँ। तर हामीलाई विश्वास के छ भने 84मै परिवर्तन हुनेछ।
हस् त, यहाँलाई यहाँको विचार र यहाँको समयको लागि धेरै धन्यवाद र शुभकामना पनि छ 84को लागि चाहिँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस् त, धन्यवाद।